नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानल भिडियोमा। नेपाल राष्ट्र बैंकले प्रशासन सेवातर्फ सहायक द्वितीय श्रेणी सहायक पदको हामीले जुन चौथो तह भनेर बुझ्छौँ त्यो पदको चाहिँ नयाँ पाठ्यक्रम सार्वजनिक गरेको छ। हिजो मङ्सिर 1 गते यो प्रकाशन भएको हो। यसले गर्दा हामीले यो नयाँ पाठ्यक्रम अनुसार तयारी गर्नुपर्ने हुन्छ र यो परीक्षामा तपाईँहरू सहभागी हुनका लागि तपाईँहरूले जुन पूर्वगत परीक्षा दिनुभएको थियो, यदि तपाईँहरू त्यसमा उत्तीर्ण भइसक्नु भएको छ भने तपाईँहरू यो परीक्षामा सहभागी हुन सक्नुहुनेछ। सो यो भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईँलाई यो पाठ्यक्रममा रहेका विषयवस्तुहरू बारेमा जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। र तपाईँहरूको परीक्षा दुई चरणमा हुन्छ। पहिलो चरणमा लिखित परीक्षा हुन्छ तपाईँहरूको दुईटा पत्र र अर्को चरणमा तपाईँहरूको अन्तर्वार्ता इन्टरभ्यू हुनेछ यदि तपाईँहरू लिखित परीक्षामा सफल हुनुभयो भने। अब म सरस्वती तपाईँहरूलाई पाठ्यक्रमको योजना, लिखित परीक्षाको योजनाबारे जानकारी गराउँछु। तपाईँको प्रथम चरणमा ब्याङ्किङ लेखा, गणित र सूचना प्रविधिबाट आउँछ। तपाईँहरूले ब्याङ्किङ, अकाउन्टिङ र म्याथमेटिक्स र IT computer related पढ्नु पर्यो। यसमा 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 20 तपाईँहरूको 40 उत्तीर्णाङ्क हुनेछ र जसमा तपाईँहरूले चाहिँ 10वटा प्रश्न 5 अङ्क कोटाको र 5वटा प्रश्न 10 अङ्क कोटाको गरेर यसरी 15वटा प्रश्न सल्भ गर्नुपर्नेछ, जसको समय तपाईँले 2 घन्टा 30 मिनट पाउनुहुनेछ। त्यस्तै गरी द्वितीय पत्रमा अर्थशास्त्र, व्यवस्थापन तथा कानुन भन्ने छ। इकोनोमिक्स, म्यानेजमेन्ट र ल पढ्नुपर्नेछ, जसमा तपाईँहरूको 100 पूर्णाङ्क परीक्षा 40 उत्तीर्णाङ्क। यसमा तपाईँलाई 8वटा प्रश्न 5 अङ्क कोटाको र 6वटा प्रश्न 10 अङ्कको कोटाको गरेर यसरी तपाईँले 14वटा प्रश्न समाधान गर्नुपर्नेछ। र अन्तिम चरणमा तपाईँहरूको अन्तर्वार्ता हुन्छ 30 पूर्णाङ्क, यो तपाईँहरूको मौखिक रूपमा हुनेछ। सो यो तपाईँहरूको पाठ्यक्रमको रूपरेखा भयो। र यहाँ तपाईँहरूलाई केही नियमअनुसार राखेको छु। तपाईँहरूले सङ्गठित संस्थाको पूर्वगत परीक्षा उत्तीर्ण हुनुभएको छ भने मात्र तपाईँहरू यो पदमा सहभागी हुन पाउनुहुनेछ। र तपाईँहरूको परीक्षाको माध्यम भनेको तपाईँहरूले एन्सर इङ्ग्लिस, नेपाली दुवैमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूलाई प्रश्नपत्र दुईटै माध्यममा आउँछ भनेर लेखेको छ, नेपाली भाषा दुवै माध्यममा आउँछ। र प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ, त्यो पनि बुझ्नुहोला। चरणको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। यसको मतलब तपाईँहरूले प्रथम पत्र र द्वितीय पत्र जुन रिटर्न पेपर हुन्छ त्यो दुईटै पत्रमा सफल हुनुभयो भने मात्र तपाईँहरूलाई अन्तर्वार्तामा लगिनेछ। र पाठ्यक्रम स्वीकृति भएको चाहिँ 2082 साल कार्तिक 24 गतेबाट यो लागू भएको हो। सो यो कुरा बुझ्नुहोला। अब तपाईँहरूले पढ्नुपर्ने विषयवस्तुहरूमा सरस्वती जाउँ। पहिलोमा तपाईँहरूले खण्ड प्रथम पत्रको ब्याङ्किङ लेखा र गणित सूचना प्रविधि अन्तर्गत खण्ड एमा 40 अङ्कको 2 प्रश्न 5 अङ्क, 3 प्रश्न 10 अङ्कको। यसमा तपाईँहरूले ब्याङ्किङमा पढ्नुपर्ने नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली विकासक्रम तथा स्वरूप, त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको संरचनात्मक स्वरूप, काम कर्तव्य अधिकार, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको काम कर्तव्य अधिकार, ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्किङ सेवाहरू, त्यस्तै गरी तपाईँले चाहिँ यस अन्तर्गत पनि ब्याङ्किङ सेवामा निक्षेप, कर्जा, प्रतिपत्र, ब्याङ्क जमानत हैन, त्यस्तै गरी स्विफ्ट सम्बन्धी पढ्नु पर्यो। त्यस्तै गरी अर्को एबिबिएस सम्बन्धी, त्यस्तै गरी cheque clearing, remittance, foreign exchange, यी विषयहरू तपाईँहरूले पढ्नुपर्छ। त्यस्तै गरी अर्को भनेको तपाईँको वित्तीय साक्षरता र वित्तीय समावेशीकरण भन्ने छ, त्यो पनि पढ्नु पर्यो तपाईँले, फाइनेन्सियल लिट्रेसी र फाइनेन्सियल इन्क्लुजन। त्यस्तै गरी मुद्रा बजार र पुँजी बजार, मनी मार्केट र क्यापिटल मार्केट सम्बन्धी पढ्नुपर्ने हुन्छ खण्ड एमा। तपाईँहरूलाई अर्को खण्ड बीमा अथवा खण्ड खमा चाहिँ 30 अङ्कको आउँछ, जसमा तपाईँले लेखा सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा तपाईँले बुक किपिङ र अकाउन्टिङ, त्यस्तै गरी चाहिँ journal voucher, bank cash book, त्यस्तै गरी ट्रायल ब्यालेन्स, रिकन्सिलिएसन स्टेटमेन्ट, त्यस्तै गरी पिएल अकाउन्ट र ब्यालेन्स सिट, त्यस्तै गरी चाहिँ फाइनेन्सियल रेसियो, त्यस्तै गरी इन्टरनल चेक एन्ड इन्टरनल, आन्तरिक जाँच, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण, यी विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी राजकट्टी, डिप्रिसिएसन एन्ड यसको मेथड्सहरू, त्यस्तै गरी सरकारी लेखा प्रणाली, गभर्मेन्ट अकाउन्टिङ सिस्टम के छ, त्यस्तै गरी नेपाल लेखामान हैन, नेपाल वित्तीय प्रतिवेदन, अकाउन्टिङ स्ट्यान्डर्ड, नेपाल एनएस सम्बन्धी, एनएफआरएस सम्बन्धी, त्यस्तै गरी मौजदात व्यवस्थापन, इन्भेन्ट्री म्यानेजमेन्ट, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड सीमा 20 अङ्कको आउँछ, 4 प्रश्न 5 अङ्कको। यसको चाहिँ म्याथ सम्बन्धी आउने हुन्छ। यसमा तपाईँको गणितमा ऐकिक नियम, युनिटरी मेथड, त्यस्तै गरी टाइम एन्ड वर्क, त्यस्तै गरी interest calculation, simple interest, compound interest, त्यस्तै गरी प्रफिट एन्ड लस, त्यस्तै गरी discount and commission, area and measurement, mean median mode, standard deviation, त्यस्तै गरी data collection, analysing and recording, price index, यी विषयहरू तपाईँले म्याथ अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड डीमा अथवा चौथो खण्डमा आइटीबाट कम्प्युटर रिलेटेड प्रश्नहरू आउँछ, जसमा नेपाल राष्ट्र bank IT guidelines, IT code of conduct, त्यस्तै गरी office system, computer operating system, window, Linux, युनिक्सहरू, त्यस्तै गरी general information of database, IT security, concept of email, internet, extranet and email, यी विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ प्रथम पत्रको लिखित परीक्षामा। त्यस्तै गरी लिखित पत्रकै द्वितीय पत्रमा चाहिँ तपाईँहरूले अर्थशास्त्र, व्यवस्थापन र कानुन, इकोनोमिक्स, म्यानेजमेन्ट र ल पढ्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले खण्ड एमा अथवा खण्ड कमा 40 अङ्कको प्रश्न आउनेछ, जसमा 2 प्रश्न 5 अङ्क कोटाको र 3 प्रश्न 10 अङ्क कोटाको। यसमा अर्थशास्त्रबाट पढ्नुपर्ने भनेको अर्थशास्त्रको अवधारणा, concept of economics, micro economics र म्याक्रो इकोनोमिक्स, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाली अर्थतन्त्रका आयामहरू, फ्याक्ट अफ नेपाली इकोनोमी, त्यस्तै गरी समष्टिगत आर्थिक सूचक अन्तर्गत तपाईँहरूले कुल राष्ट्रिय उत्पादन जिडिपी, कुल राष्ट्रिय उत्पादन जिएनपी, त्यस्तै गरी मानव विकास सूचाङ्क एचडिआई, प्रति व्यक्ति आय, त्यस्तै गरी लगानी, खपत हैन, कन्जम्सन, इन्भेस्टमेन्ट यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी बचत, मुद्रास्फीति, इन्फ्लेसन, सार्वजनिक ऋण, त्यस्तै गरी वैदेशिक व्यापार, रेमिट्यान्स, भुक्तानी सन्तुलन, मूल्य सूचाङ्क, विदेशी विनिमय, त्यस्तै गरी चाहिँ यी विषयहरू तपाईँले आर्थिक सूचक अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी मौद्रिक नीति र वित्तीय नीति, मोनिटरी पोलिसी र फिस्कल पोलिसी रिलेटेड पढ्नु पर्यो। त्यस्तै गरी नेपालमा आर्थिक विकासका चुनौतीहरू के के छन्, challenges of economic development in Nepal, त्यस्तै गरी आर्थिक योजना र आर्थिक विकास, प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट, त्यस्तै गरी सरकारी बजेट, यसको प्रकार र महत्त्व, त्यस्तै गरी वित्तीय क्षेत्र सुधार, फाइनेन्सियल सेक्टर रिफर्म, त्यस्तै गरी अर्को नेपालको आर्थिक विकासमा विश्व बैंक, एसियाली विकास bank, Asian infrastructure investment bank र अन्तर्राष्ट्रिय मुद्रा कोषको भूमिका, यी विषयहरू तपाईँले अर्थशास्त्र अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड बीमा तपाईँहरूलाई व्यवस्थापनबाट प्रश्न आउँछ, जसमा 2 प्रश्न 5 अङ्क कोटाको र 2 प्रश्न 10 अङ्क कोटाको गरेर यसरी तपाईँहरूलाई 30 अङ्कको प्रश्न आउनेछ, जसमा व्यवस्थापनको अवधारणा, सिद्धान्त र कार्य, यसमा तपाईँहरूले नेतृत्व, लिडरसिप, कम्युनिकेसन, सञ्चार, त्यस्तै गरी सुपरिवेक्षण, अनुगमन, नियन्त्रण हैन, सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोल, त्यस्तै गरी व्यावसायिक नैतिकता, म्यानेजमेन्ट इथिक्स, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को टपिक छ मानव स्रोत व्यवस्थापन, यो ह्युमन रिसोर्स म्यानेजमेन्ट रिलेटेड, त्यसमा त्यसको तपाईँहरूले कन्सेप्ट एन्ड फङ्सन पढ्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कन र पुरस्कार प्रणाली हैन, performance appraisal and reward system, त्यस्तै गरी उत्प्रेरणा, मोटिभेसन, नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीको सेवा विनियमन, नेपाल राष्ट्र बैंक इम्प्लोइ सर्भिस बाइल पढ्नु पर्यो, यी कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को टपिक छ औद्योगिक सम्बन्धको अवधारणा, कन्सेप्ट अफ इन्डस्ट्रियल रिलेसन, जसमा तपाईँहरूले विवादको कारण र समाधान, ट्रेड युनियन र सामूहिक सौदाबाजी है, जसमा office and trade union and collective bargaining। त्यस्तै गरी अर्को टपिक छ कार्यालय तथा अभिलेख व्यवस्थापन, अफिस एन्ड रेकर्ड म्यानेजमेन्ट, त्यस्तै गरी फाइलिङ एन्ड इन्डेक्सिङ, पत्र र टिप्पणी लेखन, लेटर एन्ड टिप्पणी, मेमो राइटिङ, यी विषयहरू खण्ड खमा तपाईँहरूले म्यानेजमेन्ट रिलेटेड पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड सीमा तपाईँहरूलाई 30 अङ्कको प्रश्न आउँछ, 4 प्रश्न 5 अङ्कको र 1 प्रश्न 10 अङ्कको संविधान र कानुनबाट पढ्नुपर्ने हुन्छ। र तपाईँहरूले संविधानमा नेपालको संविधान 2072 को भाग 1, 3, 4 र अनुसूचीहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाल राष्ट्र बैंक ऐन 2058, त्यस्तै गरी बाफिया 2073 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यस्तै गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, त्यस्तै गरी कम्पनी ऐन 2063 को परिच्छेद 2, 3, 7 र 8 स्पेसिफिक यही पढ्नु पर्यो। त्यस्तै गरी अर्को छ विदेशी विनिमय नियमित गर्ने ऐन, फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 1962, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमहरू 2063, यी तपाईँहरूले संविधान एन्ड लबाट यसरी तपाईँहरूले खण्ड सीमा यसरी तीनवटा खण्डमा द्वितीय पत्रको 100 पूर्णाङ्कको परीक्षा हुने गर्दछ। र विगतको भन्दा पाठ्यक्रमलाई अलिकति डिभाइड गरेर केही सजिलो जस्तो बनाएको छ। सो सरस्वती नेपाल राष्ट्र बैंक सहायक द्वितीय पदको चाहिँ तपाईँहरूको पाठ्यक्रम यही रहेको छ। विगतको भन्दा अलिकति यसलाई डिभाइड गरेर समराइज गरेको छ, केही सहज जस्तो बनाएको छ। सो यदि तपाईँहरू पूर्वयोग्यता परीक्षामा उत्तीर्ण हुनुभएको छ भने तपाईँहरूले यो पदमा सहभागी हुन सक्नुहुनेछ। र नेपाल राष्ट्र बैंक एकदमै तपाईँहरूको चाहिँ स्यालेरीको हिसाबले नै एकदमै एट्र्याक्टिभ रहेको छ। तपाईँहरूको चाहिँ सहायक पदको स्यालेरी चाहिँ नेपालको मुख्य सचिवको भन्दा पनि बढी हुन्छ। यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको स्यालेरी के कति हुन्छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। सबैजनालाई सफलताको शुभकामना।